आज पनि यसले फेरि बेलामै सकिनु पर्ने। कस्तो भाइ, ओ भाइ, भाइ, ए भाइ भनेको त दाइ पो हुनुहुँदो रहेछ। नमस्ते दाइ।
आमामामा, त त माथिको साइलाको छोरा होइन?
हो नि दाजु, माथि साइलाको छोरा।
आमामामा भाइ, यस्तो कलकलाउँदो उमेरमा किन रक्सी खाँदै हिँडेको? आमामामामा, हेर न मातेर यो भाइ त।
अनि दाजु, अब साथीभाइको लैलामा लागेर ए जाँड रक्सी खानु सिकिहाल्यो। बरुभन्दा यसो 20 रुपियाँ छ भने एक टोकिदिनु न।
ला भाइ, अघि 20 रुपियाँ ल्याएको थिएँ, त्यसको अनि रक्सी किनेर खाएँ, सकियो। अब उयो भाइलाई मागेर खाऊ न ल है।
ए भाइ पनि, ए भाइ, भाइ।
अन को आयो बिहान बिहान? थुक्क, यो माथिल्लो घरको जडिया दाइ पो रहेछ हौ।
अनि भाइ, खै अस्तिको पनि पैसा दिनु बाँकी थियो, फेरि ल्याउ ल्याउ 20 रुपियाँको।
ए दाइ, छैन रक्सी सक्सी। अस्तिको पनि 80 रुपियाँ थियो, दिएको छैन, खालि खाएको छ खाएको छ। छैन रक्सी सक्सी, गए हुन्छ।
देऊ न भाइ देऊ, जब 100 रुपियाँ पनि नपत्याएको।
ए दाइ, छैन भनेपछि छैन छैन, जानु जानु जानु, रक्सी सक्सी छैन, जानु जानु।
देऊ न भाइ देऊ 20 रुपियाँको। माथि जेठा बाजेकोमा काम गरेको पैसा आउनु बित्तिकै दिइहाल्छु। कस्तो खानु मन लागिरहेछ, घाँटी पनि सुकिरहेछ। आज बिहानदेखि यति पनि खानु पाएको छैन।
हे, यो दाजु पनि जिद्दी गर्छ। ल, यो पालि चाहिँ दिएको छु, तर त्यहाँ पैसा चाहिँ फेरि माथि जेठा दाइकोबाट पाउनु बित्तिकै यहाँ बुझाइहाल्ने नि।
ल ल भाइ, आउनु बित्तिकै म तिमीलाई दिइहाल्छु नि ल। आज त रक्सी खानु पाइयो।
रक्सी त दिने भए यो दाजुले पैसा पो दिने हो कि होइन हौ? ल दाजु, 20को हालिदिएको छु, अस्तिको 20 र 80, 100 रुपियाँ चाहिँ लिएर आउने नि।
चिन्ता नगर न भाइ, ल्याइदिइहाल्छु नि। माथिबाट जेठा बाजेकोबाट पैसा आउनु बित्तिकै तिमीलाई तिम्रै हातमा ल्याइदिन्छु। रक्सी त कडै बनाएको रहेछ भाइले। ल भाइ बस, म चाहिँ लागेँ।
ल ल दाजु, राम्रोसँग जानु। खै यो दाइको ताल पनि यस्तो छ, यस्तो रक्सी खुवाइले त छिटै जाला जस्तो छ हौ। भनेको मान्दैन, हामीले सम्झाएको पनि। ए जेसुकै होस्। ओ दाजु, दाजु।
ए भाइ पो आइपुगेछ, कहाँ पुगेर आइस हौ केटा?
ओ दाजु, अस्ति माथिको बेलामा त पैसा दिइहाल्छु भनेर रक्सी खाएको थियौ त। लु छिटो दिइहाल पैसा, देऊ छिटो।
ए भाइ, त पनि कुन जुनीमा छस् हौ? अहिलेको जमानामा मातेको मान्छेको विश्वास गर्छस्? मातेको मान्छेले त खाएको बेलामा जे पनि भन्नु सक्छ नि।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसै।
नमस्ते।
नमस्ते।
र यस्तै मजेदार मजेदार भिडियो हेर्नुको लागि हाम्रो GS entertainment Facebook पेजलाई फलो गर्नु नछुटाउनु होला।
र साथै हाम्रो युट्युबमा चाहिँ च्यानलको नेम चाहिँ समीर याक्थेन रहेको छ र त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। Bye bye.
ए Happy ending.